फबियोला चौथो अध्याय। सेबस्तियन पक्षमा। प्रभुभक्तहरूका प्राण जीवन मरणको झुलामा झुलिरहेथ्यो। रोमको अत्याचारी सम्राट म्याक्सिमियनले आफ्नो विशाल साम्राज्यदेखि ख्रिस्टप्रेमीहरूको नामोनिशान मेटाउने दृढ सङ्कल्प गरेको थियो। प्रभु प्रेम नै विधर्मी रोमन सरकारको आँखामा एउटा घोर अपराध हुन गएको थियो। बिचरा सिधासादा प्रभुप्रेमीहरूमाथि किसिम किसिमको आरोपहरू लगाइन्थ्यो। तिनीहरूको घर जलाइन्थ्यो, निर्दोष जनता फाँसीको खाँबामा झुन्ड्याइन्थे। कोही उत्साहपूर्वक येशू नाउँको प्रचारमा पकडा परे सिधा एम्पी थिएटरमा हालिन्थ्यो, जहाँ उनलाई सिंह र चितुवाहरूका शिकार बन्न पर्थ्यो। तिनीहरूको लागि त्यो थियो कस्तो घोर अन्धकारको युग, कठिन परीक्षाको समय। सन् 302 का ती दिनहरू रोमले कहिले भुल्ने छैन। एकतिर विनाशको हाहाकार मचिरहेथ्यो, अर्कोतिर दुनियाँमा नास्तिकहरूको मनमौज चलिरहेथ्यो। नाचगान बिना कुनै दिन खाली जाँदैन थियो, मदपानको त नदी नै बहन्थ्यो। सम्राटलाई ईश्वर मान्ने नास्तिकहरूलाई नाना किसिमको सुविधा दिइन्थ्यो। नाचघरको दैलो र एम्पी थिएटरको रङ्गमञ्च हरदम उनीहरूको निम्ति खुल्ला रहन्थे। प्रभुभक्तहरूबाट लुटेको धनले तिनीहरूको घर भरिरहेको थियो। झन धनीहरूको त भुइँमा खुट्टा थिएन। उनीहरूका घर मनमौजको केन्द्र बनिएको थियो। ईश्वरको डरदेखि तिनीहरू सर्वथा निडर भएका थिए। घोर पापाचारमा तिनीहरूको जीवन बितिरहेको थियो। तरुणी फबियोलाका पिता श्री फबियुस पनि रोमका ती धनीहरूमध्ये एक थिए। क्विरिनल पहाडको तराईमा अङ्गुरका हरिया हरिया खेतहरूले घेरेका उनको वैभवशाली शानदार फबियुस भवन सुख ऐश्वर्यको शिखरमा पुगेको थियो। देश विदेशबाट नाना प्रकारका चिजहरू ल्याई फबियुसले आफ्नो घर राजमहल जस्तै बनाएका थिए। ढोकाहरूमा बहुमूल्य पर्दाहरू झुन्डिएका अनि सङ्गमरमर पटाइमाथि एसियाका अति सुन्दर गलैँचाहरू ओछ्याइएका हुन्थे। आउनेहरूको स्वागतमा बिहानदेखि नै घरको एक एक कोठा रङ रङका फुलहरूले सजाइएका हुन्थे। सहरका ठुला ठुला मानिसहरूलाई आफ्नो घरमा बोलाउनु अनि उनीहरूलाई स्वादिष्ट भोजन गराउनु नै ती दिनका धनवानहरूका मुख्य काम थियो। जसले सहरका ठुलाहरूलाई, मित्रहरू तथा सरकारका उच्च अफिसरहरूलाई जति बेसी खिलाउँथ्यो पिलाउँथ्यो, उही नै सबैभन्दा धनवान कहलाइन्थ्यो। सायद यसै कारण होला फबियुस भवनमा दुई चार पाहुनाहरू भोजनमा नआएको कुनै दिन थिएन। विशेष गरी रातिको खाना टेबल किसिम किसिमका स्वादिष्ट चिजहरूले सजाइएको हुन्थ्यो अनि ठिक समयमा श्री फबियुस आफ्ना दुई चार साथीहरू लिएर नै जान्थे। आज पनि धेरै साथीहरू रातिको भोजनमा निम्ताएका थिए। तीमध्ये रोमन सरकारका ठुला ठुला अफिसरहरू पनि थिए। यसै कारण टेबल अझ राम्ररी सजाइएको थियो। पचासौं किसिमका मिठाई, दर्जनौं प्रकारका मासु तयार गरिएका थिए अनि साथसाथ रङ बिरङका बोतलहरू पनि। देवी आग्नेस अनि फबियोला सिराकै बारेमा बात गर्दै थिइन् कि एउटी दासी आई निहुरेर प्रणाम गर्दै भनी, श्रद्धेय स्वामिनी, सबै पाहुनाहरू आइपुगिसके, यसकारण पिताजीले तपाईँलाई बोलाउनु हुँदैछ। दया गरेर तपाईँ अलिक छिटो जानुहोस्। आग्नेस, हिँड, छिटो जाऊ, पिताजीले हाम्रै बाटो हेरिरहेका होलान्। रोमन सरकारका ठुला ठुला मानिसहरूसित उनी मलाई भेटाउन चाहन्छन्। तर दिदी, तिमीले अहिलेसम्म गहना लाएकै छैनौ। गहनाको के जरुरत छ?
होइन होइन, तिमी लगाइहाल न। होस् आग्नेस, आज मेरो मन ठिक छैन। गहनाको त कुरै छोडौँ, मलाई खानामा पनि जानु मन लागेको छैन। तर के गर्नु, पिताजीका मित्रहरू आएका छन्, म गइनँ भने उनलाई दुःख लाग्नेछ। ठुला ठुला अनेकौं बत्तीले भोजगृह उज्यालो पारिएको थियो। सङ्गमरमरी चौकीहरू पनि टेबलमाथि राखिएका सुनौला थालीहरूले आँखा तिरिमिरी हुन्थ्यो। चारैतिरका खिड्कीहरू खुला थिए। मन्द मन्द हावाका झोका कोठामा आइरहेका थिए अनि सुगन्ध चारैतिर फैलिरहेका थिए। भोजन गृहको ठिक बीचमा एउटा ठुलो गोलो टेबल राखिएको थियो अनि त्यसको चारैतिर किसिम किसिमका मानिसहरू बसेका थिए। एक दुईजना छोडी सबैको आँखा टेबलमाथि राखिएका नाना प्रकारका मिठाईहरूमाथि थियो अनि बडो उत्सुकता साथ भोजनको घन्टी पर्खिरहेका थिए। बडो प्रेम अनि उत्साहपूर्वक फबियसले आफ्नो छोरी फबियोलाको स्वागत गरे। छेउमा आइपुग्न साथ भने, मेरो मुन्नी, तिमी आयौ, तर यति ढिलो किन? अनि यो के, तिम्रो गहना के भयो? प्रश्न सुन्दा फबियोला अत्तालिन् अनि आग्नेसले बिचैमा भनिन्, गहना त लाउँछु भन्दै थिइन्, तर मैले रोकेँ। पिताज्यूले झट्टै बोलाउँदैछन् भनी नोकर्नीले भनी अनि हामी दगुर्दै आयौँ। काकाको डर पनि त लाग्छ। आग्नेसको बात सुनि फबियस हाँसे अनि गालामा प्रेमको हल्का डिम्मा दिँदै भने, त एकदम सिपालु छस्, अरूलाई पनि आफू जस्तै बनाउनु मान्छेस्। त के काका, म नराम्री छु? होइन होइन, तँलाई नराम्री कसले भन्न सक्छ? तेरो कुरा मेरो कुरा तैँले बुझिनस्। मेरो भन्नुको मतलब यो कि त जस्तो जोगिनीको झैँ सिधा सादा लुगा लगाउँछस्, त्यस्तै फबियोलालाई पनि बनाउन चाहन्छस्। त के काका, मलाई यो सेतो लुगाले सुहाउँदैन र? सुहाउनु त सुहाउँछ, तर आग्नेस, समाजले के भन्छ? यति ठुलो घरानाको छोरी भएर पनि यति साधारण लुगा। अनि नानी, अब त ठुली भइसकिस्, विवाह गर्ने बेला पनि त भइसक्यो, राम्रो वर पनि त खोज्नु पर्यो। राम्रो वर? आग्नेसको हृदयबाट सुस्केरा निस्क्यो। उसको कमल भन्दा सुन्दर आँखाहरू एकाएक माथि आकाशतिर उठ्यो। बिचरा फबियसले तरुण बालिकाको भित्री कथा के जानोस्, उनले भने, आकाशतिर के हेर्दैछस्? कसैको याद आयो कि क्या हो? तेरो दोष होइन नानी, यो उमेर नै यस्तै हो। हो काका, भित्रबाट मधुर दुई शब्द निस्क्यो अनि रातको शून्यतामा त्यो लोप भयो। तर आग्नेसको आन्तरिक व्यथा कसैले बुझ्न सकेन, बुझ्यो खालि उसको स्वर्गीय प्रियतमले। फबियोलातिर फर्की फबियसले भने, आऊ छोरी, म आफ्नो मित्रहरूसित तिम्रो परिचय गराइदिउँ। रोमका ठुला ठुला मानिसहरू आज हाम्रो घरमा आएका छन्, यिनीहरूसँग मिली तिमी आनन्दित हुनेछौ। यति भनी श्री फबियस एउटा भीमकाय महापुरुषपट्टि फर्के अनि भने, यहाँ हुनुहुन्छ श्री कम्पर्नियस, रोमको श्रेष्ठ दार्शनिक। सारा रोमले उहाँको इज्जत गर्दछ। यहाँ दर्शनको प्रकाण्ड विद्वान हुनुहुन्छ अनि असल वक्ता पनि। अनि यहाँलाई तिमी जान्दछौ, मेरा परम मित्र श्री प्रोकुलुस भोजन भट्ट। फबियोला आफ्नो पिताको मिठो गफले मुसुक्क हाँसिन्। तब एउटा यति सुन्दर युवकपट्टि फर्की फबियसले परिचय दिए, यहाँ हुनुहुन्छ श्री सेबेस्टियन, सम्राट म्याक्सिमियनका विशेष रक्षा दलका सेनापति। देवाधिदेव सम्राट यहाँदेखि प्रसन्न होई बक्सन्छ। पूर्वका सम्राट डायोक्लेसियन अनि यहाँलाई अत्यन्त मन पराई बक्सनुहुन्छ। तर फबियोला, यो सुनेर तिमीलाई अचम्म लाग्नेछ कि यहाँ यस्तो महान पुरुष भएर पनि एकदमै सरल छन्। अभिमान भन्ने कुरो यिनमा पटक्कै छैन। मिथ्या प्रदर्शन या व्यर्थका आडम्बरपनादेखि यहाँ धेरै टाढा रहनुहुन्छ।
बोलीमा उहाँको त्यो रस छ जसले शत्रुलाई पनि मित्र बनाउँछ। फबियोला, सारा रोमभरिमा पनि तिमीले सेबेस्टियन जस्तो एउटै सामान्य साहसी अनि उदार चरित्रको व्यक्ति पाउने छैनौ। सेबेस्टियनमाथि नजर पर्न साथ फबियोला छक्क परिन्। कुवारापनको तेजले युवकको सुन्दर मुखमण्डल जगमगाइरहेथ्यो। उसको आँखामा कसैको मधुर प्यारको झलक थियो, जसलाई चेष्टा गर्दा पनि बिचरी फबियोलाले पत्ता लगाउन सकिन। अनि सबैभन्दा मुख्य उसको त्यो देवताको झैँ निष्कपट मुस्कान फबियोलालाई साह्रै मन पर्यो। फबियोला बात गर्न चाहन्थिन्, तर फबियसले अघि बढी अर्को एकजना व्यक्तिको परिचय दिन थाले अनि फबियोलालाई आफ्नो ध्यान युवक सेनापतिदेखि हटाउन करै लाग्यो। अनि अन्तमा यहाँ हुनुहुन्छ हाम्रा अतिथि परम आदरणीय फुलभियसजी। यहाँ भर्खरै रोम आउनुभएको छ अनि देवाधिदेव सम्राटका विशेष प्रिय हुनुहुन्छ। यहाँ राजनीतिका प्रचण्ड विद्वान अनि देश सञ्चालनको कार्यमा देवाधिदेव सम्राटलाई आफ्नो अमूल्य सल्लाह दिइरहनुहुन्छ। फुलभियसको रवाफ देखेर फबियोला दङ्ग परिन्। दामी राजखानी पोसाकमा दर्जनभर मोती जोडिएका, देब्रे छातीपट्टि 5-7 वटा तकमाहरू झुन्डिएका, हातमा 8-9 वटा सुन्दर औँठीहरू जसमा जडिएका बहुमूल्य हिरा बत्तीको प्रकाशमा चम्किरहेका थिए। अतिथिको ओठमा कृत्रिम मुस्कान थियो, तर फुलभियस देखेर नै फबियोलाले यति त चाल पाइहालिन् कि फुलभियस न त हृदयको सफा छ न कि उसको चरित्र नै सुन्दर छ। फबियोला पछि फबियसले आग्नेससित पनि सबैको परिचय गराइदिए अनि सबै मिली भोजन गर्न थाले। खाना सँगसँगै बात पनि हुन थाल्यो। कुरा कोट्याउँदै फुलभियसले भन्यो, भन्नुहोस् प्रोकुलुसजी, आज केही नयाँ खबर पाउनुभयो? प्रोकुलुसले सिँगै अन्डा निल्दै भन्यो, किन नपाउनु, आजको समाचार त झन महत्त्वपूर्ण छ। त फेरि हामीहरूलाई पनि सुनाउनुहोस्। तपाईँ त रात दिन देवाधिदेव सम्राटसँग बस्नुहुन्छ, तपाईँलाई के सुनाऊ? अन मैले नै अपराध गरेको छु कि कसो? कृत्रिम मुस्कान साथ फुलभियसले उत्तर दियो। गिलास राख्दै प्रसिद्ध दार्शनिक महोदय पनि भन्नुभयो, अरे यार प्रोकुलुस, के खेलासी गरिरहन्छौ? सुनाइदेऊ आफ्नो खबर। खबर त यो छ कि देवाधिदेवको नयाँ स्नानघर यही 3 महिनाभित्र तयार भइसक्नेछ। असम्भव, सर्वथा असम्भव। टेबलमाथि मुक्का मार्दै फबियसले भने, सम्भव असम्भव त जान्दिन, मैले त चाल पाएँ स्नानघर 3 महिनाभित्रमा नै तयार हुनुपर्छ भनी सम्राटको हुकुम भइसकेको छ। तर यो कसरी हुन सक्छ? अहिलेसम्म सङ्गमरमर लगाएको छैन, फेरि खाँबाहरूमा बुट्टा हुन पर्यो। यो बाहेक अरू ससाना कामहरू पनि त थुप्रै छन्। यत्रो काम कसले गर्छ? प्रोकुलुसले उत्तर दियो, मैले सुनेको छु कि देशका समस्त जेलहरूबाट क्रिस्चियन कैदीहरू मगाइएका छन्, जसमा कि थोरै समयमा काम सकियोस्। फबियोलाले जिज्ञासापूर्ण स्वरमा प्रश्न गरिन्, के यी क्रिस्चियन कैदीहरूले जादु जान्दछन् र यत्रो काम यति छिटै सक्छन्? हाँस्दै फुलभियसले भन्यो, क्रिस्चियनहरूले जादु त जान्दैनन्, तर यिनीहरू एकदम परिश्रमी हुन्छन्। जे काम पनि तन मन लाएर गर्दछन्। नमकको एकदम सोझा हुन्छन्। मैले यिनीहरूलाई एसिया माइनरमा काम गरेको देखेको छु। जेलको सरदारले बिना कसुर पनि कोर्राले हिर्काउँथ्यो र पनि खुसी साथ जिउ ज्यान दिएर काम गर्थे। महिनाभरिको काम केही दिनमै गरेर देखाइदिएका थिए। अरू कैदीहरूले यस्तो कहिले गर्दैनन्। उनीहरू बडो अल्छे र झगडालु हुन्छन्। सरदारको आँखा घुमे कि काम बन्द। फबियोलाले बडो ध्यान दिएर फुलभियसको बात सुनिरहिन्। एकछिनपछि भनिन्, तर फुलभियसजी, मेरो त बुद्धिमै पसेन, जेलको सरदारले तिनीहरूलाई बिना कसुर कोर्रा लाउँदा पनि तिनीहरू किन प्रसन्न रहन्थे? सायद तपाईँले पढ्नुभएको छ होला, क्रिस्चियनहरूमा गुरुको नाउँ येशू थियो। येशू त्याग अनि कष्ट सहनमाथि अधिक जोड दिन्दथे। उनको उपदेश छ कि जो मानिसले जति कष्ट सहन्छ ऊ उनको नजरमा उति नै उच्च हुनेछ। यसकारण कोर्रा खाएर पनि उनीहरू प्रसन्न रहन्छन्। फबियोला छक्क परिन्। एकछिनपछि भनिन्, बडो विचित्र उपदेश। कस्तो मूर्ख त्यो गुरु जसले आफ्ना चेलाहरूलाई यस्तो उपदेश दियो। फबियोलाको बात सुनि सबै पाहुनाहरू गलल्ल हाँसे। केवल दुई प्राणी मात्र मौन थिए, एउटा त सेनापति सेबेस्टियन अनि अर्को आग्नेस। चतुर फुलभियसको आँखाले सेबेस्टियनको मौनता देखिहाल्यो। सेबेस्टियनपट्टि फर्केर भन्यो, भन्नुहोस् सेबेस्टियनजी, तपाईँ यति उदास किन हुनुहुन्छ? तपाईँ त खुसी हुनुपर्ने, किनभने तपाईँको यो सहरमा यति ठुलो स्नानघर बनिरहेको छ। स्नानघरभित्र एउटा राम्रो एम्फी थिएटर पनि बनिनेछ अनि तपाईँले फेरि एम्फी थिएटरका खेलहरू हेर्ने मौका पाउनुहुनेछ। फुलभियसलाई गम्भीर दृष्टिले हेर्दै सेबेस्टियनले भने, म खुसी छु या उदास छु यो तपाईँलाई के थाहा? रह्यो एम्फी थिएटरको बात, त्यो म तपाईँलाई बताउन चाहन्छु कि खालि डरपोकहरू मात्र एम्फी थिएटरको खेल हेर्दछन्, वीरले होइन। किन? मुख बनाउँदै फुलभियसले सोध्यो। किनभने एम्फी थिएटरमा अन्याय सिवाय अरू केही हुँदैन। एउटा भोको जङ्गली सिंहको सामु एउटा सानो निरअपराध अनि अस्त्रहीन नानीलाई हालिन्छ अनि त्यसले क्षणभरमै नानीलाई टुक्रै टुक्रा पार्दछ। के यो कायरता होइन? के संसारको कुनै वीर पुरुषले यो अत्याचार हेर्न सक्छ? सेबेस्टियनको कुरा सुनि सबै छक्क परे। फबियोला, आग्नेस, फबियुस अनि अरू सबैको आँखा सेबेस्टियनमाथि पर्यो। सबैले ध्यानपूर्वक उनको बात सुन्न लागे। एकछिनसम्म चुप लागेर सेनापति सेबेस्टियन फेरि बोल्न थाले, म वीर हुँ अनि अन्यायको विरुद्ध आफ्नो तलवार उठाउन मेरो प्रथम कर्तव्य हो। आज कुनै विदेशी राज्यले मेरो सम्राटको विरुद्ध युद्ध घोषणा गरेको भए सेबेस्टियनको तलवार रणक्षेत्रमा सबैभन्दा पहिला चम्कने थियो। यस्तै प्रकारले रोममा पनि कुनै अन्याय या अत्याचार भयो भने सेबेस्टियनको तलवार सबैभन्दा पहिला निस्कनेछ। व्यङ्ग्यपूर्ण स्वरमा फुलभियसले भन्यो, त यसको अर्थ तपाईँ कहिले एम्फी थिएटरमा जानु हुँदैन? अनि यदि गइहाल्नुभयो भने पनि कमसेकम खेला चाहिँ हेर्नुहुन्न? हेरेछु भने पनि यो बातको विश्वास राख्नुहोस् कि मेरो तरवार दुर्बलमाथि अत्याचार हुँदै गरेको देखेर पनि म्यानमा चुप लागेर बस्न कहिले मान्ने छैन। फबियोलालाई सेबेस्टियनको बात मन पर्यो। उनी उठेर भन्न थालिन्, सेबेस्टियन जो ठिक भन्नुहुन्छ, अत्याचारको विरुद्ध तलवार उठाउनु प्रत्येक वीर पुरुषको कर्तव्य हो। त्यो साँच्चै डरपोक हो जसले आँखा अघि अन्याय हुँदै गरेको देखेर पनि चुप लागिबस्छ। चौथो अध्यायको समाप्ति।